कस्तो प्रतिक्रिया पाउनु भएको छ, कस्तो भइरहेछ?
प्रतिक्रिया एकदमै सकारात्मक, एकदमै पोजिटिभ फिडब्याक पाइरहेको छु। फिडब्याक त यस्तो यस्तो पनि सुन्यो कि अघि भर्खर केएल टावरमा मलाई 6 जना भाइहरू भेटिनु भएको थियो। दाइ म तपाईँको सिनेमा हेर्न सिन्धुपाल चोकदेखि आएको भन्नुभयो क्या आज। सिन्धुपाल चोकदेखि 6 जना आउनु भएको थियो। अब यस्तो हुनुहुन्छ सानसानो नानी बाबुलाई ल्याएर पनि सिनेमा हेर्न आउनु भएको छ, जबकि सिनेमामा एक्सन छ, त्यही पनि फ्यामिली नै आउनु भएको छ। त्यसको लागि म सम्पूर्ण दर्शकलाई चाहिँ नै धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
गत वर्ष यहाँको फिल्मले राम्रै आँकडा पार गर्यो, यस वर्ष अनुमान भन्ने या चर्चा भनौँ त्यसको आँकडा यसले पार गर्छ भन्ने छ, के अपेक्षा गर्नुभएको छ?
अब त्यो त कति चल्दै जान्छ, कति लामो चल्छ, अझ कति मन पराउनुहुन्छ। अहिलेसम्म त एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ। अझ यसले चाहिँ अझ राम्रो बिजनेस गर्ने, अझ राम्रो कलेक्सन गर्ने चाहिँ अपेक्षा चाहिँ राखेको छु। फाइनल कलेक्सन त अब त्यो
ब्याक टु ब्याक तपाईँको यो दोस्रो मुभी पनि हिट भइरहेको, यसरी यो प्रतिक्रिया पाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ अहिले?
एकदमै मोटिभेटेड, यसैले नै हो मलाई मेहनत गर्न, अझ राम्रो सिनेमा गर्न ऊर्जा दिने, अझ राम्रो अभिनय गर्ने म पुरा प्रयास गर्नेछु, राम्रो एक्सन गर्ने प्रयास गर्नेछु होइन। मैले त हामी त सिनेमा त आखिरकार दर्शकबिनहरूलाई नै त बनाउँछौँ नि, उहाँहरूको माया पाएपछि त त्यो त सबभन्दा ठुलो कुरा नै त्यही हो।
जस्तो मेरो उमेरका दर्शकहरू भनौँ या म आफै पनि विराज भट्ट दाईको सिनेमा हेरेर हुर्केको मान्छे, कति बेला तपाईँलाई विराज भट्ट दाईको छवि पनि देख्न सकिन्छ भन्छन्, त्यो एट्याचमेन्टले पनि काम गरे जस्तो देखिन्छ कि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदम एकदम आफ्नो बाबुआमाको आशीर्वाद त ममा सधैँ नै छ नै। अब म मेरो विराज भट्टको छोरा भएपछि त्यो अब छवि त आउँछ होला नै पक्कै पनि।
जस्तो तपाईँ एउटा अहिले सबभन्दा चल्तीको नायक एउटा ब्रान्ड आफै हुनुहुन्छ, सन्तोष सेन आफै पनि डिरेक्टर, तपाईँको त्यो प्रेम गीतदेखिको एउटा ब्रान्ड, त्यो ब्रान्डले काम गर्दाखेरि अझै मजबुत भएको त तपाईँहरूको टिम, तपाईँहरूको चलचित्र कथा।
हजुर, ब्रान्डिङ भन्दा पनि सर सिनेमा राम्रो बनाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो। सिनेमा राम्रो भयो भने एउटा कलाकार पनि त्यसमा राम्रो देखिन्छ। जस्तो सिनेमामा एउटा राम्रो स्क्रिप्ट भयो भने न म पनि राम्रो अभिनय गर्न सकौँला होइन। राम्रो संवाद हुनु जरुरी हुन्छ, सिनहरू राम्ररी लेखिएका हुनु पऱ्यो। त्यही भएर समग्रमा भन्नुपर्दाखेरि चाहिँ चलचित्र नै राम्रो हुनुपर्छ।
हस्, thank you.
Thank you, thank you, thank you.